ल यही होला। पर्छ भने चाहिँ कमेन्ट गर्नु हैन। भिजाइरहनु भएको छ हो। अनि मैले यो एक बारी डल्लै काटेर चिल्लै बनाउँथेँ अनि मेरो चिलाउनेको फुल मात्रै झरेको। गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my channel. It's me Phira Limbu. New day new vlog साथीहरू। र अहिले चाहिँ हामी यहाँ बिहान बिहान निङ्गुरे खोज्दैछ हो। यहाँ भित्तामा पलाउने के भन्छ यसलाई, काली निङ्गुरे भन्छु म चाहिँ हो। अरूहरूले चाहिँ के भन्नुहुन्छ थाहा छैन, त्यो खोज्दैछौँ हामी चाहिँ। अनि यसरी शीतमा पनि हिँड्नुपर्छ क्या। बिहान चाहिँ यस्तो डेन्जर, अघिसम्म चाहिँ क्या यस्तो डेन्जर पानी परिरहेको थियो। अहिले चाहिँ फिलहाल चाहिँ रोकिरहेको छ साथीहरू। कति भयो निङ्गुरे? प्लिज इधर देखाइदिन्छु।
निङ्गुरे म्यान।
यति बनाइसकेको छ मेरो बुढाले चाहिँ हो। अझै खोज्नु हुँदैछ यता। हामी चाहिँ यहीँ घरकै छेउमा छ हो, यतातिरै पाइहाल्छ काफी। ओ गाइस, आमामा यहाँ हेर्नु न, चिलाउनेको फुल मात्रै झरेको। पहिला हामीले यस्तो फुलको चाहिँ क्राउन बनाइकन टाउकोमा लाउँथ्यो। अहिले चाहिँ म यहाँ तल बारीमा आइरहेको छु साथीहरू, काँक्रा टिप्नुको लागि। खाना र उयो चाहिँ सब्जी चाहिँ पाक्यो कि, अन्त अचार चाहिँ के को खम खम भएर चाहिँ यहाँ दादालाई सोधेँ काँक्रा छ अरे, अनि त्यही ल्याउन आएको म चाहिँ। अनि त्यो लगेर जान्छु। अन्त अस्ति मैले लास्ट कपाल स्ट्रेट गरेको थिएँ होइन, कहिले भने अस्ति बिहामा, त्यो सुन्दुकमा बिहामा चाहिँ स्ट्रेट गरेको थियो। यस्तो घिनलाग्दो रफ भइरहेछ मेरो कपाल चाहिँ हो। अन्त स्ट्रेट नगरौँ भन्दाखेरि पनि अब गर्नै पर्छ, घिनै लाग्दो घुमिजान्छ कि। मैले बुढालाई कल गरेँ उठाउनु भएन होइन। अनि अरू जग्गा पनि मैले काँक्रा चाहिँ हेरेँ देखिनँ कि, अन्त यही जस्तै लाग्यो। अन्त अब यही लगेर जान्छु, फेरि नसोधी टिप्यो भने फेरि त्यो होइन भनेर कराउनुहुन्छ कि, त्योभन्दा बेटर चाहिँ सोधेर नै लिएर आउँ भनेर चाहिँ, ए सोधेर नै चुडाउँ भनेको कि साथीहरू, फोनै उठाएन हो। This is cucumber, cucumber भन्छ कि कुकम्बर भन्छ, I don't know. ल यही होला। एक थमे यसको चाहिँ अब मजाले पिरो अचार बनाएर खानुपर्ने हुन्छ साथीहरू हो। काँक्रा, this is काँक्रा। यो थाङ्रा लाउनु र बोक्नुको दुःख मात्रै हो, यहाँनिर केही गर्नु दिँदैन दुम्सीले। सब यत्रो थाङ्रा लगाइरहेछ हो, केही छैन, जस्ट घरमै खानुको लागि चाहिँ भयो। यहाँनिर चाहिँ एक भाँडा चाहिँ मेरो बुढाले चाहिँ यो निङ्गुरे खोजेर पनि टक्कैसँगले यहाँ पानीमा भिजाइरहनु भएको छ हो। अन्त एकदम फ्रेस फ्रेस निङ्गुरे कस्तो देख्दैछ। सो गाइज, अहिले चाहिँ यहाँ घरमुनि चाहिँ म चाहिँ घाँस काट्न आइरहेको छु। अनि फुलबारी माथि घरको फुलबारी चाहिँ अलिकति गोडिराखेर चाहिँ एकछिन घाँस काट्नु पर्यो भनेर चाहिँ यहाँ घरकै मुनि चाहिँ घाँस काट्नु आएको साथीहरू। अनि कति दिनको बाद चाहिँ मैले घाँस काटेर होला, दिन होइन साथीहरू, कति महिनाको बाद चाहिँ मैले घाँस काटेर चाहिँ होला कि, कस्तो के अरे बानी हराएछ साथीहरू घाँस काट्ने भनौँ न। अनि थाकेर चाहिँ म यहाँ बिसाइरहेको छु हो अहिले फिलहाल चाहिँ। अन्त यो देख्दै गरेको हरियो चाहिँ होइन, हरियो घाँसहरू चाहिँ सबै गाईले खाइदिने भएको भए मैले यो एक बारी डल्लै काटेर चिल्लै बनाउँथेँ अनि मेरो भारी पनि पुग्थ्यो होइन। तर अफसोस की बात साथीहरू, यो घाँस गाईले खाँदैन होइन। अनि बर्खा लागिसक्यो, यस्तो हरियो भइसक्यो वरिपरि पनि होइन। तर मैले घाँस काट्नु नजानेको हो कि, मैले घाँस नदेखेको हो कि, घाँसै नभएको हो यो जग्गामा, अचम्म लाग्दैछ। पहिला पहिला यस्तो सुकौरो टाइममा पनि गाईको लागि घाँस काटेर होइन, बुटुल बाटल यताउता खोजेर एक भारी बनाएर चाहिँ लान्थ्यो हामी होइन। तर अब यहाँ बर्खामा पनि मैले घाँस देख्दै छुइनँ भने मैले घाँस काट्नु बिर्सिसकेको छु साथीहरू। भारी पुगेको छैन, यो ढुङ्गामा बसेर यतिकै गफ लडाइरहेको छु म चाहिँ तपाईँहरूसँग हो, त्यही हो।
यो चाहिँ मैले अस्ति छरेको मकै हो होइन, गोडे पनि यत्रो यत्रो भएको छ। मैले रोपेको, ए मैले छरेको, साह्रै बाक्लो भएछ, छाँटिदिनुपर्छ। गाइस तपाईँहरूलाई गलेन्डर मनपर्छ भने चाहिँ कमेन्ट गर्नु होइन। यसपालि चाहिँ त्यस्तो बेसी फलेन रहेछ। अन्त त्यही हो गाइस, यो भ्लग पनि लामो भइसक्यो होला। अब चाहिँ म नुहाइँदै गर्छु, पानी तताइदिइरहनु भएको छ, एक दुईवटा घरको काम पनि छ। ए साँच्ची भन्दा लुगा पनि पाकेकै छैन रहेछ साथीहरू। भन्दै भनेको थिएँ कि बुढा नास्से चालमा आएर चाहिँ एउटा पाकिरहेको रहेछ कि, अन्त झाऱ्यो होइन बोटबाट चाहिँ। अनि झारेर चाहिँ कहाँ झरे झरे खोजेको खोजेको दुईजनै बुढाबुढी। अन्त चाहिँ हरियै हरियो होला भनेर होइन, भरे पाकेको कलर जस्तो हुन्छ नि त पाकेपछि है। उज्यालोमा जानुपर्छ। त्यही हो गाइस, आजको भ्लग पनि यति नै थियो। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So thank you so much for watching. Bye everyone.